आत्मीय मित्रहरू, जीवनका सबै मोडहरू ठूलो हल्लासँग आउँदैनन्। कतिपय मोडहरू चुपचाप आउँछन्, तर तिनले हाम्रो जीवनको दिशा नै परिवर्तन गरिदिन्छन्। दाउरे दिनभर जङ्गलमा दाउरा चिरेर भारी बोकी घर फर्कदै थियो। पसिना चुइएको थियो, हात खस्रो भएका थिए, तर मनमा कुनै कपट थिएन। उसले आफ्नो श्रमलाई नै आफ्नो धर्म मानेको थियो। जङ्गल शान्त थियो, चराहरू घर फर्किरहेका थिए। त्यही शान्त क्षणमा अचानक "पख" भन्ने आवाज आयो। दाउरे झस्कियो। वरिपरि हेर्दा कोही थिएन। उसले सोच्यो, सायद थकानले कानले धोका दिएको होला। जीवनमा हामी प्राय यस्तै गर्छौं, चेतावनीलाई भ्रम ठान्छौं। ऊ फेरि अघि बढ्यो, तर आवाज फेरि आयो, "पख, पख।" अब यो सामान्य थिएन। ऊ रोकियो। त्यही क्षण उसको सामु एक तेजस्वी साधु प्रकट भए। साधुको अनुहारमा कठोरता थिएन, करुणा थियो। आँखामा आदेश थियो, तर अहंकार थिएन। साधुले भने, "भारी बिसाऊ।" दाउरेले बिना प्रश्न आज्ञा मान्यो। कहिलेकाहीँ आज्ञा पालन नै सबैभन्दा ठूलो बुद्धिमानी हुन्छ। भारी बिसाउने बित्तिकै त्यसभित्रबाट गोमन सर्प फुत्कियो। सर्पको फुफकारले जङ्गल नै काँपे जस्तो भयो। दाउरेको शरीर काम्यो, सातो गयो। केही सेकेन्डको फरकले जीवन समाप्त हुन सक्थ्यो। उसले आज मृत्यु देखेको थियो। यदि साधुको आवाज नआएको भए, यदि उसले सुन्न अस्वीकार गरेको भए, आज यो कथा नै हुने थिएन। यो अध्यायले हामीलाई गहिरो पाठ सिकाउँछ। जीवनमा सबैभन्दा पहिला सुन्न जान्नुपर्छ। अहंकारले होइन, विनम्रताले सुन्नुपर्छ। कहिलेकाहीँ परम चेतना, प्रकृति वा कुनै अज्ञात माध्यमले हामीलाई सङ्केत दिइरहेको हुन्छ। हामी हतार, अविश्वास र अहंकारका कारण ती सङ्केतहरू बेवास्ता गर्छौं। दाउरे बच्नुको पहिलो कारण उसको सुन्ने क्षमता थियो। कर्मको फल तुरुन्तै देखिँदैन, तर चेतावनी सधैँ समयमै आउँछ।
सर्प दुलोमा पसिसकेपछि दाउरे गहिरो सास फेर्दै थियो। मृत्यु टरेको थियो, तर मन अझै काँपिरहेको थियो। त्यही बेला साधुले उसलाई हेरेर भने, "दाउरे बाबु, तिमीले आज पक्कै कसैको ज्यान बचाएको छौ, नत्र तिमी आज यहाँ हुने थिएनौ।" यो वाक्य दाउरेको हृदयमा वज्रपात झैँ पर्यो। उसले आफैलाई चिनेको थियो, गरिब, श्रमिक, सामान्य मान्छे। उसलाई लाग्थ्यो, महान काम त ठूला मानिसले मात्र गर्छन्। दाउरे मौन भयो। उसले आफ्नो दिन सम्झन थाल्यो। बिहान उठ्दा, जङ्गल जाँदा, दाउरा चिर्दा सबै सामान्य थियो। साधुले फेरि भने, "सोच, कसैलाई पीडाबाट बचाएको छौ कि छैनौ?" यो प्रश्न आत्मपरीक्षणको ढोका थियो। हामी जीवनभर बाहिर दोष खोज्छौँ, तर समाधान भित्रै हुन्छ। धेरै बेरपछि दाउरेले एउटा सानो घटना सम्झियो। बाटोमा भेटिएको भोकाएको भिखारी, उसको थरथर काँपेको हात, उसको खाली आँखा। दाउरीसँग दुईवटा रोटी थिए। उसले एउटा रोटी दियो। त्यतिबेला उसले यसलाई सामान्य दया ठानेको थियो। उसले कुनै प्रतिफलको आशा गरेको थिएन। दाउरेले लाज मान्दै भन्यो, "साधु बाबा, यही बाहेक त मैले केही गरेको छैन। एउटा रोटी दिनु के ठूलो पुण्य हो र?" साधु मुस्कुराए। यही मुस्कानमा जीवनको ठूलो दर्शन लुकेको थियो। साधुले बुझाए, पुण्यको मापन मात्रा होइन, प्रभावले हुन्छ। यो अध्यायले सिकाउँछ, हामीले गरेका साना कामहरूलाई कहिल्यै सानो नठान। आत्मपरीक्षण गर्दा मात्र हामीले आफ्नै मूल्य बुझ्न सक्छौँ। दाउरेले आज आफूलाई साधारण ठानेको थियो, तर उसले असाधारण कर्म गरेको थियो।
साधुले दाउरेलाई भने, "भोकको अवस्थामा रोटी केवल रोटी हुँदैन, त्यो प्राण बन्छ।" यो वाक्यले दाउरेको चेतना हल्लाइदियो। उसले कहिल्यै यसरी सोचेको थिएन। हामी सम्पन्न हुँदा दानलाई सानो ठान्छौँ, तर अभावमा त्यो अर्थ बदलिन्छ। भोक, गरिबी र निराशाको अवस्थामा एउटा सानो सहयोगले मानिसलाई मृत्युको मुखबाट फर्काउन सक्छ। दाउरेले दिएको रोटीले त्यही भिखारीको जीवनलाई केही दिन थपिदिएको थियो। त्यही जीवनको ऊर्जा ब्रह्माण्डमा फर्कियो र दाउरेको जीवन बचाउने कारण बन्यो। कर्म सधैँ सिधा बाटोबाट फर्कँदैन, कहिलेकाहीँ त्यो घुमाउरो बाटोबाट आउँछ। दाउरेले रोटी दिएको थियो, बदला स्वरूप सर्पबाट जोगियो। यही नै कर्मको सूक्ष्म नियम हो। यो अध्यायले दानको अर्थ स्पष्ट पार्छ। दान भनेको धन मात्र होइन, समय दिनु, सहानुभूति दिनु, आशा दिनु पनि दान हो। संसारमा सबैभन्दा ठूलो दान प्राणदान हो र त्यो कहिलेकाहीँ सानो रोटीबाट सम्भव हुन्छ।
यहाँ कथा दर्शन र विज्ञानसँग जोडिन्छ। न्युटनको तेस्रो नियम भन्छ, हरेक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। यो नियम केवल भौतिक वस्तुमा सीमित छैन, जीवन पनि यही नियममा चल्छ। हामी जे गर्छौँ, त्यो ऊर्जा बनेर फर्कन्छ।
राम्रो सोच, राम्रो कर्म सकारात्मक ऊर्जा बन्छ। खराब कर्म नकारात्मक ऊर्जा। समय ढिलो छिटो हुन सक्छ, तर परिणाम टर्दैन। दाउरेको कथाले यो नियम प्रमाणित गर्छ। एउटा राम्रो कर्मले अर्को राम्रो प्रतिफल जन्मायो। यो संसार अराजक छैन, यो नियमबद्ध छ।
समाजमा बिग्रिएका सन्तान देख्दा हामी सिधै युवालाई दोष दिन्छौँ, तर कर्मको नियम भन्छ, बिउ जहाँ रोपिन्छ फल त्यहीँ फल्छ। आमा बाबाले गरेका गलत कर्म सन्तान मार्फत प्रतिफल दिन सक्छन्। अन्याय, भ्रष्टाचार र कपटबाट कमाइएको धनले बाहिरी सुख दिन सक्छ, तर भित्री विनाश सुरु हुन्छ। सन्तान त्यही विनाशको माध्यम बन्छन्।
बाहिरबाट सफल देखिने जीवन भित्रभित्रै खोक्रो हुन सक्छ। गलत बाटोको सफलताले शान्ति दिँदैन। यस अध्यायले साँचो सफलताको परिभाषा दिन्छ: शान्त मन र सन्तुष्ट आत्मा। भाग्य, दुर्भाग्य र गणितीय संसार। भाग्य संयोग होइन, हिजोको कर्म आजको भाग्य हो। आइन्स्टाइनले भनेझैँ संसार पासाको खेल होइन, यो नियममा चलेको छ। सानो सुकर्म, ठूलो जीवन। अन्त्यमा सन्देश स्पष्ट छ: सानो सुकर्मलाई दैनिकी बनाऊ। हरेक दिन थोरै राम्रो गरौँ। दाउरेको कथा हामी सबैको दर्पण हो। सानो दयाबाट ठूलो जीवन जन्मिन्छ।